हालको नेपाली महिला फुटबल टिमलाई गोल्डेन जेनेरेसन भनेर चिनिन्छ। पछिल्ला वर्षहरूमा टिमले प्रदर्शनमा उल्लेखनीय सुधार गरेको छ, तर निर्णायक क्षणहरूमा भने सधैँ निराशा बेहोर्दै आएको छ। 13 पटक फाइनल पुगे पनि कुनै उपाधि जित्न नसकेको यो टिमले पछिल्लो पटक एएफसी महिला एसियन कप 2026 को छनौटमा पनि सोही नियति दोहोर्याएको छ। उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित भएसँगै नेपाल एसियन कपमा छनौट हुन असफल भयो। यो हारसँगै नेपालले भविष्यका ठूला प्रतियोगिता खेल्ने अवसर पनि गुमायो। नेपाल एसियन कपमा छनौट हुन नसक्दा 2027 को फिफा महिला विश्वकप र 2028 को लस एन्जलस ओलम्पिकको छनौटमा सहभागी हुने ढोका समेत बन्द भयो। खेलमा हारजित स्वाभाविक हो, तर यस पटकको पराजय पछाडि गम्भीर समस्याहरू देखिएका छन्। नेपाली महिला टिमभित्रको आन्तरिक विवाद, खेलाडीमाथिको अनावश्यक दबाव र अखिल नेपाल फुटबल संघ एन्फाको चरम राजनीतिक हस्तक्षेप छरपष्ट भएको छ। छनौट प्रतियोगिताको पूर्व सन्दर्भमा प्रशिक्षक प्याट्रिक डे वाइल्डले नियमित कप्तान एन्जिला तुम्बापो सुब्बालाई कप्तानी र गोलकिपिङ दुवै जिम्मेवारीबाट हटाए। प्याट्रिकले कप्तानमा सावित्रालाई र गोलकिपरमा अञ्जनालाई जिम्मेवारी दिए। एन्फाले सुरुमा कप्तानमा रेणुका नगरकोटीको नाम सार्वजनिक गरेको थियो, तर पछि सावित्रालाई कप्तानी दिएको भन्दै एन्फाले नै नाम परिवर्तन गर्यो। यो परिवर्तनले टिमभित्रको असमझदारी उजागर गर्यो, जसको असर मैदानमा पनि देखियो। सावित्राले कप्तान चयन गर्ने विषयमा केही चुनौतीपूर्ण रहेको र विवाद भएको स्वीकार गरिन्।
अब यो हाम्रो टिमभित्रको कुरा हो। अनि अब अहिले हामीले चाहिँ जुन एउटा एज अ टिम भएर खेलेर अनि जुन एउटा पोजिटिभ रिजल्ट दिइसकेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो खालको विवाद नआओस् र भोलिको दिनमा चाहिँ एज अ प्लेयर अब सबै हामी त्यही होस्, जति पनि बाहिर बसेर फुटबल हेरिदिने उहाँहरू पनि हाम्रो लागि क्याप्टेन छोरा नै हुनुहुन्छ र जति पनि यो सेलेक्सनभरि आफ्नो मेहनत गर्नुहुने सम्पूर्ण प्लेयरहरू उहाँहरू पनि एज अ टिमको लागि फाइट गरेर उहाँहरू एज अ पर्सनल्ली पनि उहाँहरू क्याप्टेन हुनुहुन्थ्यो। हामी त्यसमा त्यसजना क्याप्टेन छौँ। मैले आर्मब्यान्ड लाउँदैमा मैले सबै कुरा चेन्ज गर्न सक्छु भन्ने कुरा होइन, तर आफ्नो भूमिका हुन्छ, त्यो भूमिकामा बसेर आफ्नो जुन एउटा चाहिँ नेसनप्रति चाहिँ डिटर्मिनेसन भएर खेल्न सक्यो भने चाहिँ मलाई लाग्छ अब हामी त्यसमै हामी क्यापेबल छौँ। र त्यो जिम्मेवारी पाउँदाखेरि चाहिँ अलिकति आफूले आफूलाई चाहिँ यत्रो फुटबल करियर 10 देखि 11 वर्ष नेसनल टिममा खेलिरहँदाखेरि त्यो एउटा जिम्मेवारी पाउँदाखेरि अवश्य म खुसी पनि थिएँ र अनि जुन एउटा चाहिँ टिमप्रति मैले देखाउनु पर्ने छुट्टै किसिमको एउटा भूमिका थियो, त्यसले गर्दाखेरि अलिक प्रेसरमा पनि।
विवादको अर्को पाटो खेलाडीमाथिको अनावश्यक दबाव हो। खेलअघि प्रधानमन्त्रीसँगको भिडियो कन्फरेन्सले खेलाडीहरूलाई थप तनावमा राखेको प्रशिक्षक वाइल्डको दावी छ। उज्बेकिस्तान विरुद्धको फाइनल खेलको टाइब्रेकरमा 3-4 खेलाडीले पेनाल्टी प्रहार गर्न नमानेको समेत उनले खुलासा गरेका छन्। एक महिना अघि मात्रै राष्ट्रिय महिला टिमका प्रशिक्षक बनेका वाइल्डले खेलमा भएको राजनीतिप्रति पनि तीव्र असन्तुष्टि जनाएका छन्। एन्फाको व्यवस्थापकीय कमजोरीप्रति आक्रोश व्यक्त गर्दै उनले खेलाडीहरूका लागि राम्रो होटलको व्यवस्था नभएको, प्रशिक्षणका लागि आवश्यक सामग्रीको अभाव भएको र सङ्घको ध्यान योजनाभन्दा राजनीतिमा केन्द्रित रहेको आरोप लगाएका छन्। उनले यही अवस्था कायम रहे आफू नेपाल नफर्किने सम्मको चेतावनी दिएका छन्। तर एन्फा अध्यक्ष पंकज विक्रम नेङवाङले भने प्रशिक्षकको आरोपप्रति कुनै ठोस जवाफ नदिई आलेटाले प्रतिक्रिया दिएका छन्। उनले प्रशिक्षक वाइल्डको अभिव्यक्ति सत्य नहोस् भन्ने कामना मात्रै गरेका छन्।
हामीले अथवा अरू कसैले अथवा प्रधानमन्त्रीज्यूले नै भनौँ शुभकामना दिँदाखेरि तपाईँहरूले प्रेसर ठान्नु हुँदैन र ठान्नु पनि हुन्न जस्तो लाग्छ। हामीले अहिले दिएको शुभकामनाले तपाईँहरूको खेल कौशललाई चाहिँ सहयोग पुगोस् र अघि मास्टरज्यूले भन्नुभएको जस्तो पेनल्टी भइहाल्यो भने सबैले हान्ने 11जना हान्छौँ भनेर भन्नु पर्यो है। अब मिडियामा जे कुरा आइरहेछ त्यो चाहिँ सत्य नहोस्।
यता उपप्रधानमन्त्री प्रकाशमान सिंहले भने प्रशिक्षकको असन्तुष्टिप्रति चिन्ता व्यक्त गर्दै एन्फालाई गम्भीर हुन आग्रह गरेका छन्।
यो खेलाडीहरूदेखि लिएर यो चाहिँ जुन कोचहरूदेखि लिएर सबैलाई चाहिँ के हो भन्दा तपाईँहरूले चाहिँ यो चाहिँ अत्यन्तै प्रतिकूल अवस्थामा पनि जुन तपाईँहरूको इनिसिएसनको कारणले, अग्रसरताको कारणले तपाईँहरूले चाहिँ स्पोर्टिङ सेक्टरलाई चाहिँ नेपाललाई अगाडि बढाइरहेको छ। र जस्तै कि भनौँ अब चाहिँ महिलाहरूको फुटबलले पनि रिसेन्टली राम्रै गरेको छ तर त्यहाँ चाहिँ के हो भन्दाखेरि अब कोचले चाहिँ अलिकति यो डिससेटिस्फ्याक्सन जुन जनाएको छ त्यसमा चाहिँ यो स्पोर्ट्सको उसमा यसमा चाहिँ अलिकति हामीले चाहिँ ध्यान चाहिँ दिनु छ। किन भन्दाखेरि अब इन्टरनेसनल उसमा चाहिँ कोच गर्नलाई चाहिँ आएकाहरूको असन्तुष्टि भयो भने चाहिँ हामीलाई चाहिँ त्यसले चाहिँ अलिकति सेटब्याक हुनसक्छ।
यसले पनि नेपाली महिला फुटबल राजनीतिबाट कसरी गुज्रिरहेको छ भन्ने प्रष्ट हुन्छ। एसियन कप खेलबाट आएको टिमभित्रको विवाद, प्रशिक्षकको असन्तुष्टि र एन्फामा विद्यमान राजनीतिको कारण नेपाली महिला फुटबलको भविष्यमा नै प्रश्न चिन्ह खडा भएको छ। यी सबै घटनाले नेपाली महिला फुटबल अहिले गम्भीर राजनीतिक हस्तक्षेप र व्यवस्थापकीय कमजोरीको चपेटामा परेको स्पष्ट रूपमा देखाउँछ। नेपाली फुटबल सधैँ राजनीतिको शिकार बन्दै आएको छ। एन्फाभित्रको राजनीति र नेतृत्वको कार्यशैलीमाथि लामो समयदेखि प्रश्न उठ्दै आएको छ। यसअघि पुरुष टिमका कुवेती प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको राजीनामाको घटनाले पनि एन्फाको राजनीतिक उदाङ्गिएको थियो। साफ च्याम्पियनसिपको तयारीका क्रममा राष्ट्रिय टोलीलाई प्रशिक्षण दिइरहेका उनले अचानक राजीनामा घोषणा गरेका थिए। एन्फाका तत्कालीन वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङका कारण आफूले राजीनामा दिनुपर्ने भएको उनले सामाजिक सञ्जालमा उल्लेख गरेका थिए। नेपाली महिला फुटबलले पछिल्ला वर्षहरूमा उल्लेखनीय प्रगति गर्दै गोल्डन जेनेरेसनको छवि बनाएको छ। तर निरन्तरको निर्णायक हार, प्रशिक्षकको असन्तुष्टि, खेलाडीमाथिको मानसिक दबाव र एन्फाभित्रको राजनीतिको कारण यो सम्भावनाशील टिमको भविष्य अहिले सङ्कटमा छ। यदि समयमै व्यवस्थापकीय सुधार, खेलमैत्री वातावरण र राजनीति मुक्त रणनीति अपनाइएन भने महिला फुटबल पनि पुरुष फुटबलको नियतिमा फस्ने खतरा छ। अब एन्फा, सरकार र सरकारवालाहरू एकजुट भई फुटबलको संरचना सुधार गर्न अग्रसर हुन अपरिहार्य भएको छ। अब पनि ढिलो भयो भने नेपाली महिला फुटबलले हालसम्म बनाएको पहिचान र सम्मान पनि गुम्ने देखिन्छ।